सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा मैले हजुरलाई योभन्दा पहिला बिउ कसरी उमार्ने भनेर मैले भिडियो देखाएँ। अब अहिले ठ्याक्कै हजुरलाई मैले रोपाइ सम्बन्धी हामीले रोप्नेको पनि सिस्टम हुन्छ, कति कति फरकमा रोप्ने, बाक्लो रोप्नेको बिउ कस्तो हुन्छ भन्नाले बिउ छिरेको बिउ रोप्नु भएन। र हाम्रो एसिया महाद्वीपमा सबैभन्दा धान बाली भनेको सबैभन्दा हाम्रो एक नम्बरमा भएको भएर धान बालीमा पनि हामीले हेलचेक्राइ गर्नु हुँदैन, एकदम राम्रोसँग। त्यसमा पछिबाट हामीले जुन रूपमा अनुपातमा धान हामीले फलाउन सकेनौँ भने पनि हामीलाई घाटा लाग्छ। त्यो भएर यो धान बालीमा पनि हामीले धेरै ध्यान दिएको हुनुपर्छ। सबैभन्दा एक नम्बरमा धान बाली भएको भएर यसको बारेमा मैले हजुरहरूलाई सन्देशमूलक भिडियो बनाउने भएको भएर मैले सन्देशमूलक भिडियो बनाउन चाहेँ अहिले हजुरहरूको लागि। मैले अहिले यहाँ छिटो छिटो रोप्ने मान्छे पनि देखाउने छु हजुरलाई, कति छिटो छिटो रोप्छन्, मिसिनले भन्दा चाँडो रोप्छन् कि भाउ के हो कस्तो भनेर त्यो पनि देखाउने छु हजुरलाई। अलिकन मैले देखाउन खोजेको बिउको बारेमा मैले हजुरलाई थोरै देखाउँछु हजुरको लागि। बिउको बारेमा देखाउँदाखेरि योभन्दा पहिला मैले हजुरलाई बिउ कसरी उमार्ने भनेर मैले भिडियो बनाएको थिएँ मेरो युट्युब च्यानलमा। जस्तै मैले उमारेको बिउ अन्तर्गतमा 100मा 95% बिउ उम्रेको छ। त्यसै गरेर हजुरले चाहिने 1000 रुपियाँ किलो, 800 रुपियाँ किलो, 600 रुपियाँ किलो बिउ किनेर ल्याउनुहुन्छ। त्यत्रो महँगो बिउ ल्याएको तपाईँको घर आएर चाहिँ उमार्न सक्नु भएन भने तपाईँको लस हुन्छ, नोक्सान भयो। फेरि डबल जाँदाखेरि टाइमको लस हुन्छ, दुःख हुन्छ। त्यही भएर बिउ कसरी उमार्ने भन्ने पनि मेरो युट्युब च्यानलमा गएर भिडियो हेर्नु होला। र बिउ रोप्दाखेरि पनि अब यो लगभग तपाईँको 22 दिन नगएको काटेको बिउ हो, तपाईँको भन्नाले मैले भन्दाखेरि 26 दिन जति भयो होला। तर हामीले खास उत्तम भनेको 22 दिनको बिउ रोप्दाखेरि एकदम राम्रो हो। त्यो भएर हजुरलाई मैले यो देखाउने क्रममा अब यो मैले राखेको बिउ अन्तर्गतमा 95% बिउ एकदम राम्रो क्वालिटीको उम्रेको छ। कतिपय साउजी, दोकानको साउजीले तपाईँले बिउ राखेको बिउ कस्तो आयो भनेर मलाई सोध्नुभयो। मैले भने मेरो बिउ 100मा 95% बिउ आएको छ, तर सेम लगेको बिउ अरूको चाहिँ यहाँ गुनासो आयो भनेर मैले ल्याएका दोकानदारका साहु पसलेले त्यही भन्नुभयो। त्यो भएर बिउ एकदम राम्रो, गुणस्तर राम्रो हुनुपर्छ। बिउ ओखल्दाखेरि पनि छितलेको बिउ हुनु हुँदैन, जरासितको हुनुपर्छ। बिउमा एकदम अब मलजल गरेको हुनुपर्छ भनेर मैले बिउको बारेमा भन्न चाहेँ। खेतको बारेमा पनि आली लगाएको हुनुपर्छ र तपाईँले पहिल्यै एकदम यसमा खेतहरू खनेको, झारपातहरू सबै काटेको हुनुपर्छ एकदम तपाईँले। अब आजको दृश्य हालचाल हेर्दाखेरि आज पानी एकदमै बढी भएको भएर हजुरले देख्नुभएको छ, रोपो कमै देखेको छ, पानी बढी देखेको छ। त्यसै क्रममा मैले हजुरलाई रोपेर अलिकन देखाउँछु मैले हजुरले। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, सन्देशमूलक भिडियो बनाउने क्रममा ल हेर्नु, हजुरले रोप्दाखेरि यिनी पनि भन्नाले सरिया पनि धेरै नहाल्नु होला, ठिक्क हाल्नु होला। र दूरी पनि अथवा 15-20 सेन्टीकोमा दूरीमा राख्नु होला, धेरै दूरी पनि नराख्नु होला, किनभने रोप्दाखेरि एकदम टाढा टाढा लगाउनु भने फेरि बाँझो रहने सम्भावना पनि हुन्छ। त्यही भएर मैले भन्न खोजेको ग्याप पनि धेरै नराख्नु होला, ठिक्क राख्नु होला, यही भन्न चाहेँ मैले। ल हेर्नु, यसै गरेर मैले रोपेरै देखाएँ मैले हजुरलाई। ल हेर्नु, यस्तै गरेर जानु होला। र त्यसै क्रममा मैले भन्न खोजेको हजुरलाई, ल हेर्नु, यसै क्रममा हजुरले रोप्ने क्रममा पनि कस्तो सिस्टमले रोप्ने र कति दूरीमा रोप्ने भनेर मैले हजुरलाई देखाइदिएँ। यसै गरी मैले अझै अब हजुरको लागि हल्का मैले देखाउन चाहेँ। ल, र मैले भनेको थिएँ मेसिनले जस्तै छिटो रोप्ने भनेर पनि हजुरलाई मैले देखाउन चाहेँ। ल हेर्नुहोस्, ल हेर्नु, कति छिटो छिटो रोप्नुहुन्छ भनेर मैले उहाँको बारेमा भिडियो देखाउन चाहेँ। ल हेर्नु, आज ठ्याक्कै यो रोपाइँको कार्यक्रमको रोपाइँ चलेको बेलामा ल हेर्नु, लगभग लगभग मेसिनले जस्तै नै फास्ट भएको छ। ल हेर्नु, ल हेर्नु, ल हेर्नु। यसै गरेर रोपाइँ गर्दाखेरि हामीले धेरै दूरी पनि राख्नु हुँदैन, ठिक्क रोप्नुपर्छ र धेरै बाक्लो पनि रोप्नु हुँदैन। मैले हजुरलाई त्यो भन्न चाहेँ। ल हेर्नुहोस्, ल हेर्नु, ल हेर्नु।
अब यसै क्रममा मैले भन्ने क्रममा हजुरलाई मैले यसमा झार मार्ने दबाई पनि प्लस मैले राखेको छु यसमा। यसैमा मैले विषादी हालेको हो, तर यसमा पानीको मात्रा अलिकन बढी चाहिँ भयो, किनभने आज पानीको बर्खा बढी भएको हुनाले पानी पनि बढी भएको छ। यसै क्रममा मैले रोपेको अझै देखाउन चाहेँ यहाँबाट विशेष रूपमा। ल हेर्नुहोस्, ल हेर्नु, ल हेर्नु। त्यही भएर हजुरलाई बिउ राख्ने क्रममा बिउ पनि कसरी राख्ने अथवा बिउ भिजाउने क्रममा पनि कुन धान कति भिजाउने भन्ने समय पनि ख्याल गर्नुहोस् है। बिउ उमार्ने बेलामा हाइब्रिड धानलाई कति घन्टा भिजाउने, जस्तै राधा चार धानलाई धेरै भिजाउनु पर्दैन। हाइब्रिडहरू कोही कोही 24 घन्टा भिजाउने खालको पनि हुन्छ, त्यसमा पनि हामीले ख्याल गरेको हुनुपर्छ। त्यो भएर एकदमै अब हामीले चाहिने अब धान बाली एसियामा हाम्रो सबैभन्दा एक नम्बरमा धान बाली भएको भएर यसमा हामीले धेरै ख्याल गरेको हुनुपर्छ। ल हेर्नु, यसै गरी मैले हजुरलाई अझै विस्तृत रूपमा देखाउन चाहेँ। ल हेर्नु, ल हेर्नु, आज पानी पनि बढी परेको भएर पानी पनि बढी देखिएको छ। ल हेर्नु, यसै गरी हामीले रोपाइँ गर्दाखेरि पनि धेरै सिस्टम र विधिहरू अपनाएको हुनुपर्छ। पहिला छेउकुना खन्ने, आली लगाउने, त्यसमा जस्तै हामीले रोप्नको लागि मेलो बनाउनुभन्दा पहिला चाहिँ नि झारपातहरू सबै सडाएको हुनुपर्छ यसमा। त्यो गऱ्यौँ भने धान उत्पादन पनि धेरै राम्रो हुन्छ। र हामीले खादहरू युरिया, डिएपी मलहरू पनि त्यही अनुपातमा हामीले राखेको हुनुपर्छ। ल हेर्नु, रोप्ने क्रममा पनि धेरै ख्याल गरेको हुनुपर्छ हामीले कति दूरीमा रोप्ने भनेर। ल हेर्नु, हाइब्रिड धानलाई कति दूरीमा कति अनुपातमा रोप्ने र लोकललाई कसरी रोप्ने भनेर पनि एकदम ख्याल गरेको हुनुपर्छ। ल हेर्नु, यसै गरी हजुरलाई मैले सन्देशमूलक भिडियो बनाउने क्रममा बिउ राख्ने, बिउ कसरी उमार्ने भनेर पनि मैले पहिला भिडियो बनाइसकेको छु। हजुरले त्यसबाट पनि हजुरले हेरेर अथवा हजुरले थाहा नभएको कुरा त्यहाँबाट पनि हजुरले लिन सक्नुहुनेछ। ल हेर्नु, यसै गरी मेरो युट्युब च्यानल छ @ramacharya97। भिडियो मन परे सब्सक्राइब पनि गरिदिनु होला र मेरा सन्देशमूलक भिडियो हुनेछन् सबै। यसै गरी धान बालीमा पनि विषादी कसरी हाल्ने, कतिखेर हाल्ने भनेर चाहिँ नि एकदमै ख्याल गर्नुहोला, राम्रोसँग गर्नुहोला। धान बाली पनि हाम्रो प्रथम बाली भएको भएर यसमा चाहिँ नि मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा मैले देखाउन चाहेँ। हस् त मेरो भिडियो मन परे सब्सक्राइब गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस् त नमस्कार।